नमस्ते सबैमा। आज नेपालमा जे भइरहेको छ यी कुराहरू हामीले मेरो विद्यार्थी जीवनको याद आयो। २०३७ साल भदौ २७ गतेको दिन उर्लाबारी राधिका माविबाट हामी विद्यार्थीहरू मेरो नेतृत्वमा दमक थानामा जसरी आज जेनजीहरूले गरेका थिए त्यस्तै रूप धारण गर्दै पञ्चायती व्यवस्थाको बोल्न नसक्ने समयमा हामीहरू गएका थियौँ। अत्यबाट चार भइसकेपछि मानिसहरूले आफ्नो ज्यानको माया गर्दैनन् र त्यसरी नै विद्यार्थीको नेतृत्व गरेर जानुको कारण अघिल्लो दिन बुधबारको दिन त्यतिखेर पाटाकाण्ड भनेर भनिन्थ्यो र पाटाको भाउ चाहिँ एकदम कम्ती थियो, सुनपाटको भाउ, र मानिसहरूले विरोध गरे भन्दाखेरि हाम्रो साथी नारायण दुलाललाई पक्रेर दमकमा लगिएको थियो पुलिसहरूले। त्यसको विरोधमा हामीहरू गएका थियौँ र ठुलो आन्दोलन भएको थियो र त्यतिखेर चाहिँ नि 37 गोली चलेको थियो। त्यहाँ गम्भीरमान प्रधान भन्नेको मान्छेको छातीमा, मधुमल्लको मान्छेको छातीमा गोली लागेको थियो। एउटा गाई मऱ्यो, एउटा भाइको खुट्टा काट्नु पर्यो। त्यसरी नै त्यो नेतृत्व गर्दा त्यो उर्लाबारी र दमकको काण्डमा नेतृत्व गर्ने अर्जुन पुरी र चन्द्र उपाध्याय अनि म थियौँ। हामी यसरी चाहिँ गएपछि हामीले त्यहाँ चाहिँ गेटमा बसेर म दमक पुलिस थानाको गेटमा बसेर भाषण गरिरहेको बेलामा एकजना सलबहादुर गुरुङ भन्ने हलदारले मेरो छातीमा गोली हान्न लाग्दा उनले भनेर सम्झेछन्, मान्छे माऱ्यो भनेदेखि बाउलाइन्छ अरे भनेर चाहिँ आकाशतिर गोली हाने र पछि ती हलदारले मलाई भनेका थिए। यसरी त्यो उमेरमा हाम्रो पनि यो जुन जवानीको उमेर थियो त्यतिखेर म करिब 22-23 वर्षको थिएँ र त्यो आन्दोलनमा हामीहरू अगाडि बढिरह्यौँ। पुलिसले हामीलाई पक्रेर राखिदियो। त्यतिखेर फेरि पछि बेलुका भएपछि उर्लाबारीमा आउँदाखेरि पनि यो पनि हो भनेर चाहिँ नि पक्रेर यसरी हामीले लगेर अनि हामीलाई 1-1.5 महिनासम्म चाहिँ नि हामीलाई त्यहाँ राखियो विराटनगरमा लगेर। यसरी यो आन्दोलनमा जेनजीहरूले गरेको छन् भ्रष्टाचारीहरूको लागि। तर पनि भौतिक सम्पत्तिहरू सिंहदरबारहरू जस्तो र जेनजीको नाममा सर्वोच्च अदालत जस्तो यसरी भौतिक जुन डाटा सेन्टरहरू, राष्ट्र ब्याङ्कहरू, वित्तीय संस्थाहरू जलाउनु भनेको जेनजीको नाममा यो चाहिँ घुसपेट भएर जुन गरेको छन् जेनजी भाइ बहिनीहरूलाई नै तिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्दछ। वास्तवमा देशमा परिवर्तन ल्याउनको लागि हामीहरू सबैजनाले चाहिँ नि कोसिस गर्नु राम्रो कुरा हो। तर भौतिक सम्पत्ति भनेको फेरि निर्माण गर्नलाई त्यत्तिकै साधन र स्रोतको आवश्यकता पर्दछ र जति गर्नुपर्ने कुराहरू, तर हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि देश आज कठिन परिस्थितिमा गरेको छ। भारत र चीनले आफ्नो सेनाहरू पठाउने कोसिस गर्न सक्छ। राष्ट्र असफल भयो भनेदेखि चाहिँ नि यहाँ अरू देशका सेनाहरू आयो भने हाम्रो देश पनि रहने छैन, कुनै कुराहरू पनि रहने छैन। त्यसैले हामीहरू स्वतन्त्र रूपमा बाँच्न सक्ने छैनौँ। त्यसैले हामी सबैजनाले यो कुराहरूलाई बुझेर हामीहरूले चाहिँ नि अगाडि बढ्नुपर्छ। देशलाई असफल बनाउनु हुँदैन र देश असफल भयो भने हामी असफल रहनेछौँ र हाम्रो नेपालको नाम नै मेटिनेछ। नेपाल नरहे हामी रहने छैनौँ। त्यसैले जोसमा होस पुर्याएर हामीले काम गर्नुपर्छ भनेर म सबै भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र सबै नेपाली जनताहरूले पनि यो कुराहरूलाई बुझेर चाहिँ नि हामीले सबै समयअनुसार चल्नुपर्छ। देश रह्यो भने मात्रै हामीहरू रहन सक्छौँ भन्ने कुराहरूलाई बुझेर अगाडि बढ्नुपर्छ। जोसमा हामीले होस गुमाउनु हुँदैन। जति नोक्सान हुन्छ हामी नेपालीहरूकै नोक्सान हुन्छ। आज यदि यो देश असफल भयो भने अफगानिस्तान जस्तो र इरान इराक जस्तो, त्यस्तै गरेर चाहिँ नि युक्रेन जस्तो, लेबनान जस्तो र रुवान्डा जस्तो हुनसक्छ। त्यसैले हामी सबैजनालाई संयम गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।